माछाले खाने घाँस के घाँस अरे, माछाले खाने घाँस पनि भन्छ, तर यो चाहिँ जय घाँस हो के अरे। यसरी फिकेर राखेको छु। यो चाहिँ अलिकति एकछिन यसो उभाउनलाई।
घाम त अस्तै छ के।
अब यो उभाउनलाई अब यो मेथी घाँस कि
यहाँ जय घाँस, यहाँ मेथी घाँस
मेथी घाँस अब यसरी उभाउनलाई जय घाँससँग मिसाएर दिनलाई अब यो अल्गो अल्गो यसरी छान्नुपर्ने हुन्छ।
थरी थरी अलिअलि अलिअलि गरेर मिसाएर छरेको। अनि ऊ त्यता
यसरी
अग्लो अग्लो छानेर काटे। अलिक बेला त भएन,
यसरी अग्लो अग्लो छानेर काटे हो यसरी बल्ल मिठोसँग।
बेला त भएन। यता अर्को,
म त बोलिरहेँ, उता म
यता अर्को मकै ट्युसेन्टी घाँस उम्रिँदैन होला भनेर छरिदिएको, बढी भएको थियो अस्ति नै बर्खामा ल्याएको। अनि राई घाँस पनि छरिदिएको पोहोर परारको, उम्रिँदैन होला भने दुइटै उम्रेछ। अनि यता यो के अरे, के भन्छ यसलाई, नेपियर घाँस अनि किम्बु ऊ त्यहाँ राई र मेथी छ, त्यता नि उम्रिँदैछ अगाडि पछाडि गरेर बाख्राको लागि रोपेको। घाँस चाहिँ टन्नै छरेछ, तर बाख्रा चाहिँ थोरै छ, 10-12वटा। कति महिनापछि काटेको हामीले यो घाँस छरेर? तिहारमा छरे होइन, कार्तिक मङ्सिर ठ्याक्कै एक महिनामा काटेको। अलि बेला त भएन, तर घाँस नभए भएर छिटै काटिदिएको।